तेरो भाग्यमा कन्या केटी चाहिँ छैन जस्तो छ।
उफ,
माइजू भए पनि हुन्छ कि?
चुप लाग।
के गर्ने त अब, कुनै उपाय नै छैन।
एउटा उपाय छ, हेर, सधैँ केटाको घरबाट केटी माग्न लनी जान्छ। मेरो त यो संसारमा आफ्नो भन्ने कोही पनि छैन, तै त होस्। त्यसैले त आफै गएर एकचोटि कुरा गर्न यार।
हेर फकाएको, त्यसो भए म तेरो लभी भनौँ।
ए, तैँले मेरो लागि यति पनि गर्न सक्दैनस्?
अब तेरो लागि भए पनि केही न केही त गर्नै पर्यो नि। फेरि बिहेको कुरो गर्न जाँदा आफै शहीद पो हुने हो कि? हेर। हरि शरणम। बसौँ क्या अरे?
तपाई
मेरो कुरा छोड नानी, पहिला फुल लिऊ। हेर नानी, तोरीको सिजन र छोरीको सिजन एकै पटक आउँछ भन्छन्। वैशाख लागिसक्यो, बिहे गर्ने हो कि होइन?
यो तपाई के भन्दै हुनुहुन्छ?
पर्दैन पर्दैन पर्दैन, दाइजो हामीलाई चाहिँदैन, मात्र एक सरो लुगामा आए हुन्छ। केटो लोद्रे छ, लोर्के छ, मात्र यति हो कि बिहे गर्ने हो कि होइन?
को तपाई?
म चाहिँ ऊ त्यहाँ पर बस्ने एकजना अभिषेक छ नि, म त्यसको मामा हो।
अभिषेक?
तिमी दुईजनाको बिहेको कुरो गर्न आएको।
तिमी
जुङ्गो खसेछ है। अब हेर नानी।
तिमी त्यही झ्यालमा बसेर हेर्ने केटा अभिषेकसँग हिँड्छौ होइन?
हो मैसाब, तपाईँलाई अभिषेकले साँच्चै नै माया गर्छ, अति नै माया गर्छ।
जेकी,
आफन्तलाई बोलाउनु भयो होला बिहेको कुरो गर्नलाई।
पक्कै जयाएको होला। बिहेको कुरा गरिस्?
माथि मात्रै किन हेर्छस्, तल हेर। तेरो बिहेको कुरो गर्न जाँदा आज मैले आफ्नै बाउको बिहे देखेँ। कुकुरले मेरो चिरहरण गर्यो।
जय, जय, मेरो कुरा त सुन।
म अब सुन्दिनँ अब तेरो कुरो। अब हेर, तेरो बिहे कुरो गर्न त के, अब आफ्नै बिहेको कुरो गर्न पनि जाँदिनँ, बुझिस्? आज आमाको साह्रै याद आइरहेछ। आमा,
जय, जय सुन त, एकछिन पर्खिन।
आमा।
जय, मेरो कुरा त सुन।
के सोचेका छौ तिमीले आफूलाई? हँ? कहिले झ्यालबाट हेरेर जिस्काउँछौ भने कहिले मान्छे लगाएर बिहेको कुरा गर्न पठाएर ठट्टा गर्छौ। मैले तिम्रो के बिगारिदिएकी छु? आवारापनको पनि एउटा सीमा हुन्छ। आज मात्र होइन, मैले तिम्रो बदमासी बच्चाबाट देखिरहेकी छु।
म देखाउँछु तपाईँलाई। यही हो इन्सपेक्टर त्यो बदमास। हेर्नुहोस्, यसले मेरी भान्जीलाई सुखको सास फेर्न समेत मुस्किल पारिसक्यो।
यसलाई त म राम्रोसँग चिन्दछु। अस्ति पनि गुन्डागर्दी गरेको थियो यसले।
यो मेरो छोरालाई चाहिँ केही नगर्नुहोस् हजुर, यो यसको लैलैमा लागेको मात्रै हो। तँलाई म ठिक पार्छु। हेर लाखे जस्तो भएर बसिया छ, तँलाई ठिक पार्न मैले जानेको छु। ल घर हिँड, छिटो घर हिँड भने, छिटो घर हिँड।
छोड्नु न भने।
ए हिँड।
यसलाई लगेर मात्र समस्याको समाधान हुँदैन।
तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईले थुनेर के गर्ने? दुई दिनमा छोड्नु परिहाल्छ, फेरि आउँछ यही सरदारलाई सताउँछ।
नत्र यो समस्याको समाधान के छ?
यसलाई चौकीमा लाने होइन, यो टोलबाटै निकाल्नुपर्छ।
ठिक भन्नुभयो तपाईँले। म यसलाई यो टोलबाट कहिले आउन नपाउने गरी निकालिदिन्छु।
हेर, म तिमीलाई राम्रो मुखले भन्दैछु, तिमी भोलि बिहानै यो ठाउँ छोडेर जाऊ। यसमा तिम्रो, हाम्रो, हामी सबैको भलाइ छ, बुझ्यो? हिँड जाऊ।